नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको चटारोमा छ भनेको एमालेलाई महाधिवेशन गर्न अहिले भ्याइ नभ्याइ छ। करिब 2300 देशभरिका एमालेका प्रतिनिधिहरू यो महाधिवेशनमा सहभागी बन्दैछन् प्रतिनिधिमूलक ढङ्गले र यही 11औं राष्ट्रिय महाधिवेशनले नेकपा एमालेको आगामी नेतृत्व चयन पनि गर्दैछ। अहिले एमालेमा मुख्य गरेर दुईवटा समूह नेतृत्वका लागि सक्रिय बन्दै आइरहेका छन् र यही सक्रिय बन्ने क्रममा उनीहरूले आफ्ना विचारहरू कार्यकर्ता समक्ष, मतदाता समक्ष राख्दै पनि आइरहेका छन्। यसै मेसोमा नेकपा एमालेकी उपाध्यक्ष, नेकपा एमालेकी अग्रज नेत्री भन्नुपर्छ अष्टलक्ष्मी शाक्यले आज काठमाडौँमा भएको एउटा अन्तरसंवाद कार्यक्रममा अध्यक्ष केपी ओलीप्रति अलि आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले त्यो अन्तरसंवादमा पूर्व राष्ट्रपति नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको व्यङ्ग्यलाई निकै गम्भीरताका साथ लिएको देखिन्छ। नमस्कार, म जीएन शर्मा। नेकपा एमाले अहिले राष्ट्रिय महाधिवेशनको चटारोमा छ। करिब 2300 देशभरका प्रतिनिधिहरू यो राष्ट्रिय महाधिवेशनमा सहभागी बन्दैछन्। 27 गते भक्तपुरको सल्लाघारीमा भव्य उद्घाटन पनि हुँदैछ महाधिवेशनको र अहिले नेतृत्वका लागि मूलत दुईवटा पक्ष, केपी ओली पक्ष र ईश्वर पोखरेल पक्ष आन्तरिक छलफलमा जुटेको छ। कार्यकर्ताहरूका बीचमा, मतदाताहरूका बीचमा आफ्ना विचारहरू, आफ्ना कुराहरू राखिरहेको छ। यसै मेसोमा नेकपा एमालेकी उपाध्यक्ष अग्रज नेत्री अष्टलक्ष्मी शाक्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति अलिकति मन दुखाउनु भएको छ भनौँ कि आक्रोशित बन्नु भएको छ भनौँ कि अथवा उहाँले बोल्नु भएको भनिएको शब्दप्रति प्रतिवाद गर्नुभएको छ। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले राजधानी काठमाडौँमा भएको एउटा अन्तरसंवाद कार्यक्रममा कमरेड केपी ओलीले पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीप्रति गर्नुभएको व्यङ्ग्यलाई उहाँले गम्भीरताका साथ लिनुभएको छ र यो महिलाहरूमाथिको अपमान हो समेत भन्नुभएको छ। उहाँले केपी ओलीलाई अब स्पष्ट रूपले भन्दाखेरि महिलाप्रति उहाँले यो अपमान गर्नुभएको, पूर्व राष्ट्रपति भइसकेको, पूर्व उपाध्यक्ष भइसकेको व्यक्तित्वप्रति त उहाँ यसरी अपमानजनक शब्द प्रयोग गर्नुहुन्छ भने उहाँले आम नेपाली महिलाहरूप्रति उहाँको दृष्टिकोण के हो भनेर प्रश्न गर्नुभइरहेछ। उहाँले केपी ओलीप्रति महिलालाई अपमानित गर्नुभयो भनेर आरोप लगाउनु भएको छ। कमरेड केपी ओलीले विद्या भण्डारीको प्रसङ्गमा नेकपा एमालेमा आउने, सक्रिय राजनीति गर्ने अथवा त्यो पार्टीमा आएर फेरि काम गर्ने विषयमा एउटा कुनै सञ्चार माध्यममा बोल्नु भएको विषयलाई उहाँले त्यो व्यङ्ग्य शैलीमा प्रस्तुत गर्नुभयो। त्यो व्यङ्ग्य शैली भनेको धामी झाँक्रीको जस्तो भनौँ न, त्यो शैलीले डाङडाङ डुङडुङ गर्दै झ्याङ्ग्रो बजाउँदै, अब धामी झाँक्री शैली भन्दा त त्यही भनिन्छ, त्यही बुझिन्छ। त्यो शैलीमा म राष्ट्रपति आएँ, बाटो छोड, ठाउँ छोड भन्ने ढङ्गले, म अध्यक्ष बन्नलाई आएँ भन्ने ढङ्गले प्रस्तुत हुनुभएको थियो भन्ने विषयलाई लिएर अष्टलक्ष्मी शाक्यले नेकपा एमालेका अध्यक्षलाई उहाँले यो महिलाप्रति गरेको अपमान हो र उहाँ जस्तो महिलालाई अपमान गर्ने नेतृत्वको अब आवश्यकता छैन भनेर उहाँमाथि त्यो आरोप लगाउँदै, महिलाहरूलाई अपमान गर्नुभएको आरोप लगाउँदै त्यही पार्टीकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले केपी ओलीलाई उहाँ जस्तो महिलाप्रति एउटा अपमान गर्ने, त्यो खालको अपमानित दृष्टिले त्यो शब्द प्रयोग गरेर बोल्ने व्यक्ति नेकपा एमालेको नेतृत्व गर्न सक्दैन भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभयो र यो महाधिवेशनको सङ्घार छ अहिले। र अब केपी ओलीले कुन आशयले ती शब्द व्यक्त गर्नुभएको थियो त्यो उहाँसँगको विषय भयो, तर जुन शब्दको प्रयोग गरियो र जसरी पूर्व राष्ट्रपतिलाई एमालेमा सक्रिय राजनीति गर्न आउने भनेर त्यो पार्टीमा आउने भन्ने कुरा गरेको प्रसङ्गमा चाहिँ उहाँले चाहिँ धामी झाँक्रीको जस्तो मजुरको प्वाख लगाएर डाङडाङ डुङडुङ गर्दै बाटो छोड ठाउँ छोड भन्दै आउनुभयो भनेर महिलाप्रति उहाँले ती शब्द प्रयोग गरेर अपमान गर्नुभयो। र यसरी महिलाप्रति अपमान गर्नेलाई भनेको त्यो नेतृत्वको अब आवश्यकता छैन भनेर उहाँले स्पष्ट ढङ्गले भन्दा केपी ओलीले अब नेकपा एमालेको नेतृत्व गर्नु हुँदैन, उहाँले महिलाहरूप्रति हेर्ने दृष्टिकोण उहाँको त्यो स्तरको रहेछ भन्ने आरोप लगाउनुभयो। अब नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको यो सङ्घारमा छ। सबै नेताहरू आफ्ना प्यानल बनाएर, मूलत दुईटा प्यानल देखिएका छन्, ओली प्यानल र पोखरेल प्यानल। यी प्यानलहरू अहिले सक्रिय रूपमा, आन्तरिक रूपमा सामाजिक सञ्जालमा कार्यकर्तालाई भेटेर, नेताहरूलाई भेटेर आफ्ना विचारहरू राखिरहेका छन्। किनभने राजनीति, पार्टीको राजनीतिमा नेतृत्वका लागि यसरी नै एउटा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। तर आज अष्टलक्ष्मी शाक्यले केपी ओलीलाई लगाउनु भएको यो आरोप जुन स्तरको नेतालाई जुन स्तरको नेताले भन्नुभएको छ र महिलाप्रति केपी ओलीले अपमान गरेको बुझ्नुपर्छ भनेर यो पनि एउटा गम्भीर विषय नै हो। र अब आउने दिनमा त केपी ओली कि ईश्वर पोखरेल त्यो त भर्खरै महाधिवेशन अब भनेको 27बाट सुरु हुन्छ, 28 र 29 भनेको लगभग हामी 29मा त थाहा पाउँछौँ पनि अब केपी ओली कि ईश्वर पोखरेल नेकपा एमालेको नेतृत्व कसले गर्ने भनेर। तर अष्टलक्ष्मी शाक्यले विद्यादेवी भण्डारीको प्रसङ्गमा उहाँले आज एउटा कार्यक्रममा अन्तरसंवादमा जसरी केपी ओलीले विद्या भण्डारी जस्तो त्यो राष्ट्रपति भइसकेको व्यक्तिलाई, पार्टीको पूर्व उपाध्यक्ष भइसकेको व्यक्तिलाई नेकपा एमालेमा आउने कुरा गर्दा यी शब्दहरू प्रयोग गर्नुभयो। ती शब्दहरू महिलाहरूप्रति अपमानजनक शब्द हुन्, त्यो महिलालाई अपमान गरेको हो, त्यो अपमानित गर्ने उहाँको शैली हो भनेर भन्नुभयो, त्यो आरोप लगाउनु भएको छ। अब यसलाई नेकपा एमालेका आम कार्यकर्ताहरूले कसरी हेर्छन् त्यो सम्बन्धित पार्टीका सम्बन्धित कार्यकर्ताहरूले नै सोच्ने र बुझ्ने कुरा हो। तर 11औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा नेकपा एमालेमा आफ्ना समूहका भनौँ न कार्यक्रमहरू आन्तरिक रूपमा, अब सार्वजनिक रूपमा, सामाजिक सञ्जालमा आफूलाई आफ्ना विचारहरू राखिराख्ने अब यो समय पनि हो। र एमालेलाई जे होस् 11औं राष्ट्रिय महाधिवेशनको चटारो छ, देशभरका कार्यकर्ता एक ढङ्गले उत्साहित भएका छन्, आफ्ना नेताहरूलाई समर्थन गरिरहेका छन्। पदाधिकारीमा को को जाने भनेर त्यहाँ पनि बहस भइरहेको छ। ईश्वर पोखरेलले हिजो नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई आफ्नो अवधारणा पत्र नै लगेर बुझाइसक्नु भएको छ। जे भए पनि एमालेमा स्वस्थ आन्तरिक प्रतिस्पर्धा हुन सकोस्, एमाले सक्षम नेतृत्व, सबैलाई सम्मान गर्ने नेतृत्व नै ल्याउनुपर्छ। ल्याउँदाखेरि अब कसैले कसैलाई आरोप लगाइदिए भनेर म यही नेतृत्व ठिक भनेर भन्दिनँ, त्यो भन्न मिल्दैन पनि। यो निर्णय एमालेका मतदानमा सहभागी जति पनि देशभरका प्रतिनिधिहरू छन् उनीहरूले निर्णय गर्ने हो। र एमालेलाई अहिले साँच्चै 11औं राष्ट्रिय महाधिवेशन लागेको छ, एमालेको यो उत्सव पनि हो। र अहिले सबै भनौँ न देशभरकै एमाले जन्म एक ढङ्गको यो उत्सुकता पनि छ, एउटा उल्लास पनि छ र राजनीतिक रूपमा भन्नुपर्दा एमालेको यो एउटा महोत्सव पनि हो, यो 11औं राष्ट्रिय महाधिवेशन। हस्।